नेपालले घरेलु टोली मलेसिया विरुद्धको दुई खेलको टी–ट्वान्टी सिरिजमा जित हासिल गरेको छ। आइतबार भएको दोस्रो खेलमा मलेसियालाई ६ रनले हराउँदै नेपालले सिरिज क्लिन स्विप गरेको हो। शनिबार भएको पहिलो खेलमा नेपालले मलेसियालाई ७ विकेटले हराएको थियो। टी–ट्वान्टी सिरिजमा नेपालको यो ऐतिहासिक क्लिन स्विप हो। आईसीसीबाट टी–ट्वान्टी अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेपछि नेपालले पहिलो पटक युएई विरुद्धको सिरिज २–१ ले जितेको थियो। किनरारा ओभलमा नेपालले दिएको १७४ रनको लक्ष्य पछ्याएको मलेसियाले २० ओभरमा ७ विकेट गुमाएर १६७ रन मात्र बनाउन सक्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले २० ओभरमा ६ विकेट गुमाएर १७३ रन बनाएको थियो। सिंगापुरमा आयोजना हुने आईसीसी टी–ट्वान्टी विश्वकप एसिया फाइनलको तयारी गर्न नेपालले मलेसियासँग सिरिज खेलेको हो। अब नेपाली टोली मलेसियाबाटै सिंगापुर प्रस्थान गर्नेछ। सन् २०२०मा अस्ट्रेलियामा हुने विश्वकपको छनौटको रूपमा रहेको फाइनल जुलाई २२देखि २८सम्म सिंगापुरमा आयोजना हुँदैछ। एसिया फाइनलमा नेपाल सहित आयोजक सिंगापुर, मलेसिया, कतार र कुवेत छन्। छनौट शीर्ष टोलीले विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउनेछ। काठमाडौँ जिल्ला फुटबल लिगको उपाधि वाइलड स्पोर्ट्स क्लबले हात पारेको छ। सानो गौचरणमा भएको फाइनल खेलमा फर्पिङ खेलकुद विकास क्लबलाई पेनल्टीमा ४-२ गोलको अन्तरले पराजित गर्दै वाइलड स्पोर्ट्स क्लबले उपाधि हात पारेको हो। निर्धारित समयमा दुवै टिमको स्कोर १-१ गोलको बराबरी भएपछि खेल पेनाल्टीमा गएको हो। प्रतियोगितामा बेस्ट प्लेयर वाइलड स्पोर्ट्स क्लबका Subhash Gurung, best keeper Wild Sports क्लबकै सुशान्त महत, बेस्ट डिफेन्डर सानो गौचरण नाइट किङ क्लबका सञ्जय राणा, बेस्ट मिडफिल्डर फर्पिङ खेलकुद विकास क्लबका कमल केसी भए।